छ नेपाली ट्युटोरियल संसार र नेपाली ट्युटोरियल संसारमा हजुरलाई धेरै धेरै स्वागत छ। र आज पनि रहेको छ शनिबारको दिन चाहिँ हामी स्पेसल एपिसोड ल्याउने गर्दछौँ होइन, जहाँ भने चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हजुरको लागि आजको भिडियो होइन। किन भन्दाखेरि चाहिँ पहिला हामी धेरै धेरै लामो बनाए पनि 20 मिनट जति बनाउँछौँ है। स्पेसल एपिसोड अथवा ट्युटोरियल नै भए पनि 20 मिनट भन्दा लामो चाहिँ हाम्रो हुँदैन है। तर आज पनि चाहिँ हजुरको लागि 10 मिनटको बोनस को हिसाबले हामी 30 मिनटमा आज चाहिँ धेरै धेरै सिकाउने प्रयत्न गर्नेछौँ र हजुरले धेरै धेरै कुराहरू सिक्न पाउनुहुनेछ आज चाहिँ है। र यो द्याट होइन, अहिले चाहिँ कोरोना भाइरसको चलेको छ है। So be safe, be secure है। अनि अवेरनेसहरू गर्दै गर्नुहोला होइन, एवेर भएर बस्नुहोला। अनि स्टे एट होम है, होममै घरमै बस्नुहोला है, बाहिर ननिस्किनुहोला। सो अहिले झन् लकडाउन भएको छ नेपालमा है। सो फलो the rules है, हजुरको लागि नै हो, हाम्रो लागि नै हो है। सो यदि हजुरलाई माया छ आफ्नो भने चाहिँ कृपया बाहिर नगइदिनु होला होइन। अत्यावश्यक एकदमै एकदमै जानै पर्ने कामहरू छ होइन, हस्पिटलहरू जानुपर्ने छ, दबाईहरू लिन जानुपर्ने छ होइन। केही एकदमै इमर्जेन्सी छ भने चाहिँ स्लिप लिएर जानुपर्ने हुन्छ होइन। सो त्यसरी चाहिँ काम भइरहेको छ होइन। सो हजुरले पनि फलो गर्नुहोला। र यो गर्न नसकिने होइन, this the सर्ने होइन, सर्ने हो है। सो मास्क लाउनु होला होइन, बाहिर जाँदा पनि मास्क लाउनु होला, सेनिटाइजरको युज गर्नु होला होइन। सेनिटाइजर पनि अहिले के भएको छ भन्दाखेरि फेसन भएको छ है, त्यो फेसन रूपमा चाहिँ नलिनु होला होइन। सेनिटाइजर भनेको चाहिँ घरमा हुनुहुन्न भने होइन, बाहिर कहाँ पानी खानु, पानी खोज्ने होइन, त्यो बेलामा चाहिँ युज गर्ने होइन। घरमा पनि अहिले फेसनको लागि चाहिँ घरमा पनि युज गर्नुहुन्छ होइन। सो घरमा चाहिँ नगर्दा पनि हुन्छ है, it's not important है। तर युज गर्दा पनि हुन्छ, तर अहिले चाहिँ फेसन देखिएको छ है। घरमा चाहिँ सेनिटाइजर नलाउँदा पनि हुन्छ है, साबुन पानीले धुँदा पनि त्यही हो होइन। साबुन पानी र सेनिटाइजर that equal है, इक्वल नै हो, सफा गर्ने हो, जम्स नहोस् भन्ने हो होइन। सो बाहिर हुनुहुन्छ भने चाहिँ सेनिटाइजरको युज गर्नुहोस्, मास्कको युज गर्नुहोस् होइन। र घरमा हुँदाखेरि क्वारेन्टाइनमा अब बस्नुहुन्छ भने चाहिँ केही काम गर्नुहोस् होइन। यो बिदा पनि छ अहिले है, त्यो बिदाको चाहिँ उपयोग गर्नुहोला। केही कामहरू छन् होइन, अब काम घरको घरायसी काम हुन्छ, कुनै केही काम हुन्छ होइन, केही कुराहरू सिक्न जाने भन्ने कुराहरू हुन्छ होइन। सो नेटमा पनि हजुरले सिक्न सक्नुहुन्छ, हाम्रो च्यानलमा धेरै धेरै ट्युटोरियलहरू छ, त्यो पनि हेर्न सक्नुहुन्छ हजुरले है। कसरी ब्राउजर सफ्टवेयर बनाउने इजी, हजुर टेक्नोलोजीमा एकदमै इन्ट्रेस्ट हुन्छ भने चाहिँ, इम्पोर्टेन्ट लाग्छ भने चाहिँ हजुरले विभिन्न हाम्रो छ होइन, डाइस गेम कसरी बनाउने होइन, वेबसाइट कसरी बनाउने, HTML को दिएका छौँ, CSS को दिएका छौँ होइन। अनि कमान्ड लिनक्सको पनि हामीले कमान्ड सिकाएका छौँ बेसिकमा है। यदि हजुर अफिस प्याकेजमै चाहिन्छ भने हजुरलाई मैले चाहिने चाहिने बेसिक ट्युटोरियलको लागि चाहिने ट्युटोरियल नै बनाइदिएको छु, हजुरले त्यो हेर्नु होला होइन। धेरै धेरै भिडियोहरू छ हजुरको लागि इम्पोर्टेन्ट है। हजुरले प्लेलिस्टमा जानु होला र टेक्निकल ज्ञानमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा जानु होला है, एपाउटको साइडमा छ है, होम, भिडियो अनि प्लेलिस्ट भन्ने आउँछ है। सो त्यहाँ प्लेलिस्टमा गएर टेक्निकल ज्ञानमा गएर सबै एपिसोडहरू छन्, इम्पोर्टेन्ट हजुरले गएर हेर्न सक्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ हजुरको लागि है। सो फर that र एपको बारेमा इन्फर्मेसन लिनु छ भने एप इन्फो हजुरले प्लेलिस्टमा हेर्नु होला है। सर्ट स्पेसल एपिसोड हेर्नु छ भने अझै हजुरले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। टेक न्युज चाहिएको छ, यो कुन बेला कस्तो टेक न्युज आएको रहेछ भन्ने कुराहरू पनि छ, त्यो हेर्न सक्नुहुन्छ। अनि आँख छन् केही कुराहरू हजुरलाई जान्न मन छ होइन भने चाहिँ हजुरले आँख हेर्नु होला। सो यसरी चाहिँ हजुरले आफ्नो क्वारेन्टाइनको टाइमलाई चाहिँ उपयोग बनाउन सक्नुहुन्छ, उपयोगी बनाउन सक्नुहुन्छ है। So once again stay home, stay safe है। सो अब चाहिँ हामी केही कुरा जानौँ, केही कुरा भन्नु छ त म भन्छु है। हामी फेरि चाहिँ हामी के के भिडियो अपलोड गर्छौँ है, तपाईँले जानकारी लिनु है। र त्यस पछाडि चाहिँ हामी सुरु गर्छौँ हाम्रो कुराकानी के के छ है। धेरै धेरै कुराहरू भन्नु बाँकी छ च्यानलको बारेमा है, च्यानलको बारेमा। सो सुरुमा चाहिँ अब नयाँ नयाँ भ्युवर्सहरू हेर्दै हुनुहुन्छ भने हजुरले हामीलाई सब्सक्राइब गर्नु सक्नुहुन्छ होइन। किन भन्दाखेरि हामी अब भन्दाखेरि चाहिँ नेपालको पहिलो युट्युब च्यानल हो नेपाली टेलिभिजन संसार, जसमा चाहिँ डेली टेक न्युज आउँछ है। डेली टेक न्युज आउने यो मात्र च्यानल हो है। सो यदि हजुरलाई नेपाली भाषामा भिडियोहरू चाहिन्छ र डेली टेक न्युज चाहिन्छ भने हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है। डेली एक्सक्लुसिभ है, एक्सक्लुसिभ है भन्नु छुट्यायो होला है, तर फेरि भनेछु एक्सक्लुसिभ न्युज है। कतिपय मान्छेको टङ स्लिप हुन्छ है। सो म टङ स्लिप नै भएको है मेरो चाहिँ टङ चाहिँ है। म यो भिडियो पनि एडिट गर्दिनँ है। सो त्यही भएर चाहिँ हजुरले जसरी म भन्छु, जसरी बोल्छु, जसरी हाम्रो मिस्टेक हुन्छ सम्पूर्ण कुराहरू देख्नुहुन्छ है। सो जसबाट चाहिँ हामीलाई हजुरले चिन्नुहुन्छ क्या। एडिटेड भिडियो बनाएपछि कस्तो हुन्छ भन्दाखेरि एडिट बनाएको है भन्ने हुन्छ, तर हामी यस भिडियोमा कुनै पनि एडिट गर्दैनौँ, कुनै पनि काटछाट गर्दैनौँ, कुनै पनि ट्रिम गर्दैनौँ है। So you can trust it out है। यो म जे भन्दैछु त्यो मनमा भन्दैछु, एडिट गरेको छैन है। So that's the thing. अनि मैले अघि भनिहालेँ युट्युब च्यानल त्यसमा टेक न्युज आउँछ। सो यसमा चाहिँ हजुरले के के पाउनुहुन्छ बारेमा पनि जानकारी दिउँ है। एपिसोडहरू के के छ, एपिसोडहरू पनि छन् हाम्रोमा त है। अरू नेपाली च्यानलमा मैले देखेको छैन है। म फेयर भएर बोल्दैछु हजुरको सामु एज अ फ्रेन्ड है, एज अ रिलेटिभ्स जस्तो गरी होइन, आफ्नै मान्छे जस्तो गरी बोल्दैछु है। सो हेर्नु, हाम्रो च्यानलमा एपिसोडहरू आउँछन् है। नेपाली कुनै पनि च्यानलमा मैले त्यसरी देखाएको छैन र अरू त्यहाँ अरू ल्याङ्ग्वेजको च्यानल पनि मैले त्यति देखेको छुइनँ एपिसोड वाइज आउने है। आउँछन् तर ऱ्यान्डमली आउँछन्, जस्तो टेक्निकल ज्ञान है ऱ्यान्डमली आउँछन् है। अरू ल्याङ्ग्वेजमा चाहिँ विशेष गरी अनबक्सिङहरू हुन्छन्, रिभ्यूहरू हुन्छन् है। तर मेरोमा कस्तो छ, मेरोमा रिभ्यू पनि आउँछ, मेरोमा फर्स्ट पनि आउँछ, मेरोमा अनबक्सिङ पनि आउँछ। मैले अनबक्सिङ पनि गरेको छु कतिवटा डिभाइसेसको है, र कतिवटा एसेसरिजको है। सो सम्पूर्ण कुराहरू छ मेरोमा है। जस्तो कसरी आउँछ भन्दाखेरि टेक्निकल ज्ञान जुन छ है त्यो चाहिँ सोमबार हजुरले सोमबार पाउनुहुन्छ है, र टेक न्युज हजुरले आइतबार पाउनुहुन्छ है। र अर्को मङ्गलबारको भनेको चाहिँ ग्याजेट इन्फो आउँछ है। ग्याजेट इन्फो भनेको चाहिँ कस्तो हो भन्दाखेरि जहाँ चाहिँ अनबक्स पनि आउँछ, रिभ्यू पनि आउँछ र ग्याजेटको बारेमा जे जे इन्फर्मेसन हजुरले पाउनु पर्ने छ त्यो सम्पूर्ण कुराहरू आउँछ, कम्पेरिजनहरू आउँछ है। यसमा चाहिँ मैले
सम्पूर्ण ग्याजेट्सको लन्चको बारेमा अथवा कुनै पनि ग्याजेट्सहरू नयाँ आउँछन् भने हजुरलाई जानकारी हुनुपर्छ भन्ने किसिमले चाहिँ यो एपिसोड बनाउने छु होइन। सो जहाँ चाहिँ हजुरले धेरैभन्दा धेरै इन्फर्मेसन पाउनुहुन्छ ग्याजेटको बारेमा र धेरैभन्दा धेरै इन्फर्मेसन चाहिएको छ भने सिम्पली हजुरले हाम्रो यस एपिसोडलाई हेर्नु होला होइन। सम्पूर्ण फर्स्ट लुक सहित, रिभ्यू सहित, कम्पेरिजन सहित हामी आउनेछौँ होइन। र अब अर्को चाहिँ हाम्रो बुधबार छ होइन। बुधबार चाहिँ हामी टेक्नोलोजी फ्याक्ट्स ल्याउने गर्दछौँ, जहाँ चाहिँ हामी टेक्नोलोजी फ्याक्ट्सहरू हजुरलाई मनपर्छ होइन, र तपाईँ नथाहा भएको नथाहा पाएको फ्याक्ट्स पनि, अचम्म लाग्ने फ्याक्ट्सहरू पनि हामी यस एपिसोडमा चाहिँ हामी प्रदान गर्छौँ होइन। जुन चाहिँ सबैलाई इम्पोर्टेन्ट छ, मलाई पनि इम्पोर्टेन्ट छ, हजुरलाई पनि इम्पोर्टेन्ट छ होइन। खतरा खतरा फ्याक्ट्सहरू छ है। सो सम्पूर्ण फ्याक्ट्सहरू हजुरले पाउनुहुन्छ। त्यस पछाडि हाम्रो एप इन्फो आउँछ जुन चाहिँ बिहिबार रहेको छ, जहाँ चाहिँ विभिन्न एपहरूको बारेमा छ होइन। ट्युटोरियलहरू पनि दिन्छु, टप 5 भिडियो एडिटिङ एपहरूको बारेमा मैले बताएको छु, फोटो एडिटिङ बारे होइन, फोटोग्राफी बारे एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ एपहरू हजुरले थाहा पाउनुहुनेछ। जहाँ चाहिँ हजुरलाई मैले डाउनलोड लिङ्क पनि दिन्छु, त्योबाट हजुरले सिम्पली रूपमा चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ होइन, which will be more better for you होइन।
जुन चाहिँ हजुरलाई अझ राम्रो हुन्छ है। सो त्यस पछाडि चाहिँ आस्क एन्सर हुन्छ होइन। आस्क एन्सर हिजो भर्खर हामीले दिइसकेका छौँ होइन, जहाँ चाहिँ धेरै धेरै क्वेसनहरू छ। यसपालि पनि धेरैभन्दा धेरै क्वेसनहरू सोध्नु भएको थियो, सबैको एन्सर दिएको छु मैले होइन। र एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टपिकहरू पनि हजुरले पाउनुहुन्छ होइन। कम्पेरिजनबारे यो लियो कि यो लियो भन्ने कुराहरू छ होइन। यसमा चाहिँ I think 765G, 720G र 730G को चाहिँ कुन राम्रो भन्नुभएको थियो। सो अफकोर्स मैले एउटा भनेको छु होइन, हजुरले त्यो गरेर हेर्न सक्नुहुन्छ। हिजोको एपिसोड हो, म हजुरलाई लिङ्क दिन्छु डिस्क्रिप्सनमा, हजुरले गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। सो त्यस पछाडि सबै एपिसोड यसरी नै हामी कुराकानी गर्छौँ होइन। सो मेरो उद्देश्य के हो भने सम्पूर्ण टपिकहरूको बारेमा एउटै च्यानलमा हजुरले थाहा पाउनुहोस् होइन। विभिन्न च्यानलहरू चाहिँ नगर्नु, जस्तो टेक्निकलको लागि यो, ग्याजेटको लागि यसले मात्रै, यसले अनबक्सिङ मात्र गर्ने, अनि यसले एप बारेमा मात्र बताउने, यसले क्वेसनिङ एन्सरिङ मात्र गर्ने होइन भन्ने चाहिँ हुँदैन। सो मैले यसरी बनाएको छु। सो अभियसली कमी कमजोरी छन् होला है, कुनै पनि कुरा, कुनै पनि राम्रो कुरा पनि हामीले एउटा जस्तो चन्द्रमामा पनि एउटा कालो के दाग देख्छौँ त्यो पनि हामी भन्छौँ नि होइन। सो कुनै पनि राम्रो कुरामा नराम्रो कुराहरू हुन्छन्। सो हजुरले पनि चाहिँ औँल्याएर मलाई बताउनु पर्ने हुन्छ। सिम्पली हजुरले anjanacharya306@gmail.com अथवा nepali4@gmail.com अथवा anjanacharya506@gmail.com कुनै पनि जिमेलमा हजुरले मजाले पठाउन सक्नुहुन्छ। रिप्लाई एकदमै छिटो इन्स्ट्यान्ट आउँछ है त हजुरलाई है। सो यसरी हुन्छ है। र आज केही हामी नलेज पनि लिन्छौँ, केही सिक्छौँ पनि है। र धेरैजना मान्छेहरूले प्रश्न गर्नुभएको थियो होइन, हामीले कुनै पनि कुरा चाहिँ होइन कसरी रिलेटेड वेबसाइटहरू कसरी थाहा पाउने भन्नुभएको छ। जस्तो मलाई युट्युब हेर्न मन छ होइन, तर मैले यो हेरिसकेँ, युट्युब जस्तै अरू प्लेटफर्महरू पनि छन् होइन, त्यो चाहिँ कसरी थाहा पाउने होइन। जस्तो फेसबुक सोसियल साइट छ, सोसियल साइटमा पनि अरू रिलेटेड वेबसाइटहरू कसरी थाहा पाउने त्यो भन्नुभएको थियो। सो म कुराकानीलाई अझ अघि बढाउँदै पनि लान्छु है। र अब चाहिँ हामी एकछिन सिकौँ कसरी रिलेटेड वेबसाइट चाहिँ हामी बनाउन चाहिँ थाहा पाउन सक्छौँ है त। सिम्पल छ है। र त्यसपछि हामी फेरि कुराकानी गर्छौँ है त।
Like if you write there youtube.com, then you will find many, many websites like YouTube.
युट्युबमा थाहा पाइसक्नु भएको छ कसरी गर्ने होइन, रिलेटेड अनि चाहिँ युट्युब हजुरले सर्च गर्नुपर्ने रहेछ है। सो यसरी चाहिँ गर्नु होला होइन। सिम्पल युट्युबको बारेमा हजुरले मैले सिकाइसकेको छु, अन्य वेबसाइटहरू पनि त्यसरी नै गर्न सक्नुहुन्छ। जस्तो त्यसरी नै हजुरले युट्युबको ठाउँमा फेसबुक हालिदिनु होला, विभिन्न साइट्सहरूको बारेमा हालिदिनु होला, एकदमै मजाले हजुरले पाउनुहुन्छ है। जस्तो भिडियो डाउनलोड एप हजुरले यसरी रिलेटेड अनि सेमिकलन अनि त्यस पछाडि चाहिँ सेमिकलन कलन है, कलन अनि त्यस पछाडि चाहिँ हजुरले भिडियो डाउनलोड एप अथवा भिडियो डाउनलोड वेबसाइट भनेर गर्नुभयो भने मजाले रिलेटेड चाहिँ हजुरले पाउनुहुन्छ है। सो यसरी चाहिँ छ। र अब चाहिँ कुराकानीतिर जाउँ है। अलिकति इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कल्चर टपिकहरूले सोध्नुभएको थियो, त्यो बारेमा म जानकारी दिन्छु है। धेरैजना मान्छेले भन्नुभएको छ कसरी चाहिँ हजुरको भिडियो सुट गर्नुहुन्छ, कसरी के गरी कस्तो टाइमिङ छ होइन, डेली डेली भिडियो दिनुपर्ने हुन्छ, सो कसरी म्यानेज गर्नुहुन्छ के छ भन्ने कुराहरू छ है। सो हेर्नु होला, आइतबार हाम्रो टेक्निकल ज्ञान आउँछ, सरी टेक न्युज आउँछ है। यति एपिसोड छ कि अलिकति हुन्छ है त। सो टेक न्युज आउँछ है, र त्यस पछाडि चाहिँ हाम्रो टेक्निकल ज्ञान आउँछ है। अब टेक न्युज पनि कसरी हजुरले लिनुहुन्छ भन्ने पनि क्वेसन छ है यसभित्र। सो म त्यो पनि जानकारी दिन्छु है। हामीले यत्तिकै फ्यालेको उठाउने होइन क्या, हामीले रिसर्च गर्ने, हामी धेरै रिसर्च गर्छौँ होइन। एकदमै लिस्टर्सहरू छन् होइन, त्यो बारेमा पनि हामी हेर्छौँ होइन। युट्युबबाट होइन, हामी युट्युबबाट त के हेर्नु होइन, के भन्दाखेरि पहिले हामी टेक न्युज दिन्छौँ अरूभन्दा है। सो युट्युबबाट त होइन होइन। र आइतबार एउटा कुरा, आइतबार कुनै पनि टेक न्युज त्यति धेरै आउँदैन, इन्डियाबाट त आउँदै आउँदैन है। सो हामी रिसर्च गर्नुपर्ने हुन्छ है, अरूको हेरे पनि नहेरे पनि फाइदा छैन क्या
है, किनभने टाइमै मिल्दैन होइन। र हामी विभिन्न रिसर्च गर्छौँ होइन, अब वेबसाइटहरू छ, विभिन्न एकदमै गहिरेर अध्ययन गर्नुपर्ने हुन्छ यसमा। एकदमै थुप्रै थुप्रै वेबसाइटहरूलाई सर्च गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ, ट्विटरको को कोले हालेको छ त्यो हेर्नुपर्ने हुन्छ, फेरि यो एकुरेट हो कि होइन भन्ने कुराहरू छ, फेरि भेरिफाई गर्नुपर्ने हुन्छ, फेरि भेरिफाई गर्दाखेरि मिलेन भने फेरि टेक्निक्सहरूको बनाउनु पर्ने हुन्छ। सो गाह्रो छ है, सजिलो छैन। सो त्यही भएर मलाई भन्न पनि अलिक गाह्रो भयो है, कसरी भन्नु है, अब सजिलैसँग भन्नुपर्ने हुन्छ भन्ने कुराहरू भयो होइन, तर गाह्रो छ है, गाह्रो छ। त्यस पछाडि चाहिँ टेक्निकल ज्ञान होइन, टेक्निकल ज्ञानमा चाहिँ अब आफूले सिकाएको कुराहरू हजुरले बुझिहाल्नुहुनेछ है। त्यही भएर म आफैले चाहिँ बनाउनु यो कुनै पनि रिफरेन्सहरू जसलाई पनि चाहिन्छ है, तर रिफरेन्सलाई लिएर आफ्नो पन ल्याउन सक्नुपर्ने हुन्छ। सो मेरो हरेक भिडियोमा हजुरले पाउनुहुन्छ होइन, कुनै रिफरेन्स लिएर गरे पनि आफ्नो ढङ्गमा ल्याउनु पर्ने सक्नुपर्ने हुन्छ है। सो मेरो चाहिँ हजुरले देखिराख्नु भएको होला होइन, म त्यति डिप वेमा नगए पनि मजाले सिकाउन सक्ने मान्छे है, त्यसरी गर्छु है। र त्यसै गरी चाहिँ एप इन्फो जुन चाहिँ बिहिबार आउँछ है, जुन चाहिँ बिहिबार आउँछ, हजुरले सोच्नु भएको त्यसलाई आइतबार सोमबार, सो म बिचमा चाहिँ ब्रेक लिन्छु र एप इन्फोतिर जान्छु। एप इन्फोमा चाहिँ अब मैले चलाइरहेका एपहरूको बारेमा गर्छु है। सो त्यो चाहिँ म कति बेला भने सो समथिङ मङ्गलबार आउँछ है, यो सरी बिहिबार आउँछ, यो एपिसोड बिहिबार आउँछ भनेपछि मैले यसो गर्ने भनेको मङ्गलबार है, मङ्गलबार त्यसपछि हामी आउँछौँ आँख सम्झना है। आँख सम्झना चाहिँ म आइतबार सोमबार बिचमा दुइटामा सक्दिहाल्छु है, र भएन भने पनि म बिहिबारसम्म चाहिँ बनाइसक्छु है। यो बिचमा पनि त्यस्तै भयो, आइतबारसम्म सक्ने भन्ने थियो, अब यो लकडाउन सकडाउन के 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 गर्दाखेरि चाहिँ त्यति सुट गर्न पाइरहेको थिइनँ र तिन टाइम मिलाएर चाहिँ मैले बिहिबार चाहिँ गरेको हुन्थेँ है। र त्यसपछि अब टेक न्युजतिर जाउँ फेरि होइन, टाइम पनि सोध्नु भएको थियो हजुरले कति बेला सुट गर्नुहुन्छ भनेर है। म सिरियलै जान्छु है त, हजुरलाई पनि सजिलो हुन्छ। मैले एप इन्फोबारे भनेँ, आँख सम्झन बारेमा भनेँ होइन, र अब टेक न्युजतिर जाउँ। टेक न्युजको चाहिँ कति बेला भने बिहानै गर्छु म, बिहानै 10 बजे। जस्तो आज तपाईँ 10 बजे दिएँ भने दिनभरिमा मेरो चाहिँ त्यो रिसर्च हुन्छ आजको होइन, के के भयो र भोलि आजको पनि टेक न्युज लिन्छु, किन भन्दाखेरि मैले बिहान 10 बजे गरेको हुन्छु नि त होइन, र दिउँसोको न्युज र भोलि बिहानको न्युज, भोलि बिहान 10 बजीसम्म कति न्युज आउँछ सबै न्युज लिएर फेरि त्यो बनाइसक्छु, फेरि थपिन्छ न्युजहरू, फेरि अगाडि अगाडि हालिदियो है, यसरी चाहिँ गरिन्छ। र टेक्निकल ज्ञान चाहिँ हजुरलाई म सोमबार दिन्छु होइन, सोमबार दिन्छु भने म शनिबार आइतबारसम्म चाहिँ बनाइसक्छु, एक दिन अगाडि चाहिँ हामी कम्प्लिट भइसक्छौँ है। र एप इन्फो छ, एप इन्फो पनि आइतबार अथवा सोमबार चाहिँ बनाइसक्छौँ है, अथवा शनिबार, त्यही हो, त्यसरी चाहिँ हुन्छ। एक दिन अगाडि जुन एपिसोड आउँछ त्यसको एक दिन अगाडि चाहिँ सुट गरिसकिन्छ है त। टेक्नोलोजी फ्याक्ट चाहिँ म सोमबार गर्छु है त। सो यसरी चाहिँ सुट गरिन्छ। मैले सम्पूर्ण एपिसोडको बारेमा भनिसकेको छु है। र यसरी चाहिँ बन्छन्, हजुरलाई बताउनु पर्ने छ र केही क्वेसनहरू छन् त्यो बारेमा म जानकारी दिन्छु है त। ओके, अघि मैले भिडियो डाउनलोडको पनि बारे गरेको थिएन र धेरैजना मान्छेले चाहिँ युट्युबमा भिडियो डाउनलोड कसरी गर्ने भन्ने कुराहरू छ है। त्यो सिम्पल छ, मैले पनि एउटा वेबसाइट बनाएको छु। सो वेबसाइटमा चाहिँ हजुरले मजाले डाउनलोड गर्न सक्नुहुन्छ। मैले कोड चाहिँ बनाएर गरेको छु है। So you can use it. मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, हजुरले डाउनलोड गर्न सक्नुहुन्छ है। मैले के के राखिदिएको छु भन्दाखेरि आज डिस्क्रिप्सनमा एउटा एक्सन जुन राखिदिएको छु अनि एउटा चाहिँ यो वेबसाइटको लिङ्क राखिदिएको छु है त।
सिम्पली हजुरले त्यहाँबाट लिङ्क ल्याएर यता हालिदिनु भयो भने MP3 पनि हजुरले डाउनलोड गर्न सक्नुहुन्छ अनि MP4 पनि डाउनलोड गर्न सक्नुहुन्छ। सो इजिली हुन्छ है त सबै कुराहरू। ओके, अब अर्को क्वेसनतिर जाउँ होइन। अर्को क्वेसन के छ भन्दाखेरि मैले सम्झिनँ है त, मैले अहिले सम्झिनँ। के छ भन्दाखेरि ओके, क्वेसन के थियो भन्दाखेरि सम्झिरहेको छैन है त। सो 8 मिनटमा म सम्झेर भन्छु त, एकछिन होल्ड। सो यो चाहिँ पब्लिकेसन एडिटर थियो है, मैले भन्छु सम्झेँ है। भन्नुभएको छ कसरी चाहिँ न्युज पेपरहरू बनाइन्छ होइन, कुन साइज हो र कसरी न्युज पेपरहरू बनाइन्छ, I will try भनेर भन्नुभएको छ होइन। सो न्युज पेपरको साइज चाहिँ A3 हो है, A3 हो है, हामीले A4 हो युज गर्ने प्रिन्टमा, र त्यो चाहिँ A3 size हुन्छ न्युज पेपरको है। ठुलो होइन, सानो न्युज पेपर हो है। र त्यसलाई गर्नुको लागि विभिन्न माइक्रोसफ्ट पब्लिसर छ, मैले हजुरलाई ट्युटोरियल दिएको छु है, अफिस एमएस अफिसको, हजुरले त्यो हेर्न सक्नुहुन्छ, मैले बताइदिएको छु। त्यहाँ न्युज पेपर, क्यालेन्डर सबै कुराहरू बनाउन सकिन्छ। सो हजुरले त्यो हेर्नु होला, हजुरलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। र त्यस पछाडि के क्वेसन छ भन्दाखेरि भिडियो एडिटिङ कसरी गर्ने, भिडियो एडिटिङ है, भिडियो एडिटिङ बारेमा धेरै इम्पोर्टेन्ट छ है। ओके, हजुरले simply Adobe Premiere Pro use गर्न सक्नुहुन्छ होइन। अर्को पावर डाइरेक्टर पनि युज गर्न सक्नुहुन्छ कम्प्युटरको लागि है, कम्प्युटरको लागि एपको होइन, कम्प्युटरको लागि चाहिँ। अनि मोबाइलको लागि भने काइन मास्टर, पावर डाइरेक्टर, अनि कम्प्युटरको लागि भने फेरि फिल्मोरा है। तर मेरो हिसाबमा मोबाइलको लागि चाहिँ काइन मास्टर बेस्ट हो, काइन मास्टर एकदम राम्रो छ, इजी है। कम्प्युटर जस्तै हजुरले मोबाइलमा गर्न सक्नुहुन्छ है। पावर डाइरेक्टर पनि राम्रै हो, तर काइन मास्टरभन्दा अलिक गाह्रो छ। अब अर्को क्वेसन जाउँ होइन। अर्को क्वेसन चाहिँ इजी पनि छ तर बुझ्नु भएन भने गाह्रो छ है। त्यो चाहिँ के हो भने मैले बुझिसकेँ तर हजुरलाई बुझाउन गाह्रो भयो मलाई है। के छ भने कसरी हामीले क्वेसन पेपर बनाउने है, यो ट्रिकी छ है र सजिलो पनि छ। त्यही भएर मैले अघि भने बुझ्नुभयो भने सजिलो छ, बुझ्नुभयो भने गाह्रो छ है। हेर्नु होला, हाम्रो पेपरको साइज कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, A4 size होइन। त्यसलाई यसरी तेर्सो, यसरी तेर्सो बनाएर यसरी ल्यान्डस्केप भन्छौँ हामी है। जसलाई बुझ्नको लागि म तेर्सो भन्दैछु है। सो त्यो साइजकोमा चाहिँ हामी गर्छौँ होइन। र कसरी गर्छौँ कि म हजुरलाई सिम्पल बताइदिन्छु त। ल, कम्प्युटरमा हामी एमएस वर्ड खोल्छौँ। एमएस वर्ड खोलिसकेपछि इन्सर्ट आउँछ र पेपर लेआउट भन्ने आउँछ है। हजुरले पेपर लेआउटमा जानु होला, पेजमा जानु होला, साइजमा आउँछ होइन, साइजमा जानु होला, त्यहाँ चाहिँ A4 size दिनु होला र यतापट्टि चाहिँ पोर्ट्रेट लेखेको हुन्छ र ल्यान्डस्केप लेखेको हुन्छ, हजुरले ल्यान्डस्केप बनाउनु होला है। र त्यसकै साइडमा हजुरले कलम भनेर देख्न सक्नुहुन्छ, कलम है, त्यो चाहिँ हजुरले 1 हुन्छ त्यहाँ 2 बनाउनु होला। त्यस पछाडि कस्तो हुन्छ भन्दाखेरि यो एक पेज, यो दुई पेज हुन्छ है, बुक जस्तो हुन्छ, एक पेज अनि दुई पेज यस तरिका आउँछ है। सो त्यहाँ चाहिँ हजुरले पहिला सुरुमा क्वेसन 1 नम्बर 1 छ भने यतादेखि सुरु गर्नु होला, क्वेसन नम्बर 1 2 3 अनि भित्र जानु होला, अर्को पेज लिनु होला यतापट्टि, अनि 3 4 5 6 7 8 9, अब 10 छ, अब यता 10 पुगेन, अब उतापट्टि चाहिँ हजुरले ठ्याक्कै यो पेजको जुन फर्स्ट पेजको यताबाट सुरु गर्नु होला र यतापट्टि सानो 10 भनेर लेख्नु होला। सो त्यसरी हजुरले बनाउनु होला, इजीसँग बजाउन सक्नुहुन्छ। त्यो बुझ्नुभयो कि भएन है, बुझ्नु भएन भने म हजुरलाई भिडियो बनाउँछु है, भिडियो बनाइदिन्छु। बुझ्नु भएन भने हजुरले कमेन्टमा लेख्नु होला है, म कमेन्टमा हेर्छु। बुझ्नु भएको छैन भने म हजुरलाई बताइदिन्छु। अर्को भिडियो एउटा बनाउँछु, कसरी क्वेसन पेपर बनाउने म हजुरलाई बताइदिन्छु है त, इजी छ है। अर्को क्वेसन रहेको छ, कुनै पनि भिडियो पेन्डिङमा छ भनेर सोध्नु भएको छ है। पेन्डिङमा भन्ने छैन है। मैले पहिले चाहिँ टेक्निकल ज्ञानको एउटा एपिसोड बनाउनु पर्ने ठाउँमा दुईवटा एपिसोडै बनाइसकेको थिएँ, आइतबारको दिन हो होइन। र त्यो बेला चाहिँ मैले एकैचोटि दिनु त कसरी भएन होइन, त्यो बेला चाहिँ मैले एपिसोडको थियो त्यहाँ लेखेको है। सो एपिसोड वाइज चाहिँ मैले पेन्डिङमा राखेर अर्को सोमबार यो, अर्को सोमबार यो भनेर चाहिँ मैले गरेको थिएँ। सो त्यो बेला इक्जाम पनि परेको थियो होइन, त्यही भएर चाहिँ मैले एपिसोड दिन पाएको थिइनँ र त्यो एपिसोड चाहिँ मैले यतापट्टि दिएको छु है। त्यसरी चाहिँ पेन्डिङ चाहिँ हुँदैन है। त्यो एक हप्ता जति पेन्डिङ, त्यत्रो एक महिना दुई महिनाको पेन्डिङ चाहिँ हुँदैन है। त्यसरी सोध्नु भएको थियो, एक महिना दुई महिनाको पेन्डिङ हुन्छ भनेर। त्यसरी चाहिँ मेरोमा हुँदैन है। त्यत्रो भिडियो बनाइँदैन, बनायो भने दुईवटा एउटा अब यो पालि यो विकमा कुनै पनि छैन भिडियो। यो शनिबारको एपिसोड दिएपछि टेक न्युज अनि टेक्निकल ज्ञान बनाएकै छैन। अब यो भिडियो सकेपछि फेरि बनाउनु पर्नेछ है। टेक्निकल ज्ञानको कुनै कुनै भिडियो बनाउला है, मजा लाग्छ। फेरि उता टेक्नोलोजीको पनि छ, भोलि एपिसोड दिनुपर्ने छ शनिबार र मङ्गलबारको, टेन्सन छैन। किन भन्दाखेरि मलाई यो सबै स्पेसल एपिसोड दिनु गाह्रो हुन्छ क्या। 5 मिनटको 6 मिनटको भिडियो 1080 पिक्सलमा खिच्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि 1 जिबीको हुन्छ। यो साइज घटाउनेवाला छु म चाहिँ है, अनि क्याप्चरिङ साइज चाहिँ घटाउनेवाला छु है। तर हजुरले सेम जुन भिडियो जुन क्वालिटीको पाउनुहुन्थ्यो म पहिला, अहिले पनि त्यही पाउनुहुन्छ, पछि पनि त्यही पाउनुहुन्छ है। त्यही होइन। एउटा एपिसोड पुरै बनाउनको लागि 4-5 जिबी चाहिँ भिडियो साइज हुन्छ क्या फाइल, 30 मिनट बनाउनको लागि। र त्यसलाई अब एडिटिङ गर्दाखेरि चाहिँ कमसेकम 1 जिबी जति पुग्छ, 1 जिबी 1.5 जिबी जति पुग्छ एडिटिङ गरिसकेपछि। सो यसरी चाहिँ भइरहेको छ होइन। सो त्यही भएर यो एपिसोड चाहिँ गाह्रो छ तर मजा आउँछ, धेरै धेरै कुराहरू गर्नु पाइन्छ। आज हेर्नुहोस् त 5 मिनटको पनि थिएन होला भिडियो, 25 मिनट कुरा गरिरहेको छ हजुरसँग है। र इन्ट्रो सिन्ट्रो मिलाएर 5 मिनट होइन 2 मिनट राखिदिउँ भनेपछि अल टुगेदर मैले हजुरसँग 18 मिनट होइन, 18देखि 20 मिनट चाहिँ बोलिरहेको छु। होइन, 25 मिनटै हो है, 5 मिनट मात्रै लाग्यो होला अगाडि र पछाडिमा। 25 minutes I think, 25 minutes हजुरसँग कुरा गर्दैछु, सोच्नुहोस् न है। र एउटा कुरा, यो भिडियो चाहिँ मैले 2 दिन लगाएर बनाएको है। अघिल्लो भिडियो अर्कै थियो, अहिलेको भिडियो अर्कै हो है। त्यो चाहिँ हेर्नु होला। I think 10 minute पछि है, 10 मिनटभन्दा अगाडि अर्कै भिडियो छ, अर्कै दिन खिचेको है, यही ठाउँ हो। तर ड्रेस हेर्नुहोस् त, ड्रेस बेग्लै छ र त्यो बेलाको बेग्लै थियो है त। So thank you so much Jai Nepal. यति नै आजको सर्भिस thank you, Jai Nepal.